साथीहरू नमस्कार। आज हामी बालेन सरकारलाई चार बुँदे मार्गचित्रमा चारवटा आर्थिक गेम चेन्जर बुँदाहरू भन्दैछौँ, जसले नेपाललाई परनिर्भरताबाट मुक्त गरी दक्षिण एसियाकै आर्थिक केन्द्र बनाउनेछ। नेपालमा राजस्व छलीको सबैभन्दा ठुलो सुरुङ मालपोत हो। अध्ययनकारहरूले भन्छन्, जग्गाको सरकारी मूल्याङ्कन र यथार्थ बजार मूल्यको खाडलले गर्दा वार्षिक 8 खर्ब राजस्व राज्यको हातबाट फुत्किरहेको छ। बालेन सरकारले अब थैली प्रथाको अन्त्य गरी मार्केट भ्यालु इन्डेक्स लागू गर्नुपर्छ। जब जग्गाको कारोबार वास्तविक मूल्यमा हुन्छ, तब राज्यको ढुकुटीमा 8 खर्बको अतिरिक्त लिक्विडिटी थपिन्छ। इन्जिनियरिङ र डेटा एनालिटिक्समा दखल राख्ने बालेनका लागि यो केवल एउटा डिजिटल स्विचको खेल हो। भन्सारमा हुने अन्डर बिलिङ र डलर फ्लाइट नेपालको अर्थतन्त्रलाई भित्रभित्रै खोक्रो बनाउने धमिरा हुन्। 18 खर्ब रेमिटेन्सको 75% आयातमा खर्च हुन्छ, तर भन्सारमा 20% को मात्र हिसाब किताब देखिन्छ। यो गम्भीर अपराध हो। बालेन सरकारले अब चीन र भारतबाट आउने सामानको मिनिमम भ्यालु होइन, एक्चुअल ट्रान्ज्याक्सन भ्यालु डिजिटल रूपमा ट्र्याक गर्नुपर्छ। भन्सार एजेन्टहरू मार्फत हुने यो क्रोनिक भ्रष्टाचार रोकिएमा पहिलो वर्षमै नेपालको राजस्वको आकार कल्पना गरेभन्दा माथि पुग्नेछ। हामी दाल भातमा आत्मनिर्भर नभई विदेशी हस्तक्षेप रोकिँदैन, यो एउटा कठोर सत्य हो। हाम्रा सैनिक कल्याणकारी कोष, सञ्चय कोष र नागरिक लगानी कोषमा थुप्रिएर बसेको पुँजीलाई अब बैंकको ब्याज खाने उपकरण मात्र बनाइनु हुँदैन। बालेन सरकारले सैनिक कोषलाई एग्रो इन्डस्ट्रियल रेगुलेसनमा र सञ्चय कोषलाई एजुकेसन रिस्ट्रक्चरिङमा र नागरिक लगानी कोषलाई युनिभर्सल हेल्थ केयरमा परिचालन गर्नुपर्छ। जब नेपाल दक्षिण एसियाको शिक्षा र स्वास्थ्य हब बन्छ, तब मात्र निशुल्क सेवा सम्भव छ। हाम्रा कोषहरू अब पूर्वाधारको इन्जिन बन्नुपर्छ। अर्थतन्त्रलाई लयमा ल्याउन ठुला परियोजनाको डिपिआर मात्र होइन, एक्जिक्युसन सुरु गर्नुपर्छ। बालेन सरकारले यस्ता ऊर्जा र सडकमा मास्टर प्रोजेक्टहरू ल्याउनुपर्छ, जसले 5 वर्षमा ROI, returns of investment breakdown गरोस्। र सबैभन्दा क्रान्तिकारी कुरा, यी मेगा प्रोजेक्टहरूमा हरेक नेपालीको मासिक रूपमा एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान मोडलमा लगानी गर्न सक्ने संरचना बनोस्। जब हरेक नेपालीको पसिना देशको पूर्वाधारमा सेयरका रूपमा रहन्छ, तब मात्र देशप्रतिको अपनत्व र आर्थिक समृद्धि एकसाथ आउँछ। बजेट दोब्बर बनाउनु कुनै चमत्कार होइन, यो शुद्ध गणित र इमान्दार नेतृत्वको एउटा म्युटेसन हो। पहिलो वर्ष सुशासन र राजस्वको प्वाल टालौँ, दोस्रो वर्षबाट देश आफै दौडिनेछ। तपाईँलाई के लाग्छ, के बालेन सरकार यी 4 कदम चाल्न तयार होला? के हामी यो आर्थिक युद्ध जित्न सक्छौँ? आफ्नो बौद्धिक सुझाव कमेन्ट गर्नुहोस्। तथ्य, तर्क र राष्ट्रियताको पहरेदार च्यानल अफ नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।